दाङको शान्तिनगर गाउँपालिका वडा नम्बर 2 मा रहेको जनकल्याण माध्यामिक विद्यालय सिमसुन्दरपुरमा विद्यार्थीहरूका लागि मात्र नभई शिक्षकहरूका लागि पनि जंकफुड_निषेध गरिएको छ। जंकफुड खाएर विद्यार्थीहरू धेरै नै बिरामी हुन थालेपछि विद्यालयमा समिति नै गठन गरेर जंकफुड_निषेध गरिएको हो।
नमस्ते, म उषा खड्का, कक्षा 10 डीबाट छात्रा। म आज केही कुरा भन्दैछु। जङ्क फुडको बारेमा सरले जङ्क फुडको अध्यक्ष मलाई बनाउनु भएको छ। जङ्क फुडको अध्यक्ष भएर म केही जङ्क फुडको अध्यक्षको नाताले म केही जङ्क फुडले के के असर गर्छ म भन्दैछु। सरले पहिले जङ्क फुड धेरै खान्थे, पहिला जङ्क फुड धेरै के अब सरहरूले जङ्क फुडको अध्यक्ष नबनाउँदै बाहिर गएर चटपटेहरू, अब पानीपुरीहरू सबै खान्थे। तर विद्यार्थी पनि यहाँ लाइनमा घामले ढले यस्तो यस्तो भनेर पनि अब गर्नु भन्नुहुन्थ्यो। त्यो पानीपुरी, चटपटे, बाहिरको चिजहरू जङ्क फुड खाएर विद्यार्थीहरू त्यस्तै ढलेको हुन। यहाँ अरू सबैले भन्छन् कि अब यहाँ स्कुलमा पनि अब केही कमजोरीहरू केही छन् भनेर, त्यस्तो होइन। लाइनमा लाग्दाखेरि धेरै विद्यार्थीहरू बेहोस भएर फ्यान्ट भएर ढल्ने गर्छन्, त्यो जङ्क फुडले गर्दा नै हो। जङ्क फुड हामीलाई जङ्क फुडले आजभोलि जङ्क फुड धेरै नै कम भइसकेको छ। जङ्क फुड हाम्रो स्कुलमा धेरै नै फैलिएको थियो पहिला, आजभोलि जङ्क फुड धेरै नै कम भएको छ।
अहिले विद्यार्थी तथा शिक्षकहरूले खाजा घरबाट नै बोकेर ल्याउने गरेका छन् भने विद्यालयमा मात्र नभई घरमा पनि विद्यार्थीहरूले जंकफुड खाएको थाहा पाएपछि कारबाही गरिन्छ। जंकफुड खाँदा एकातिर स्वास्थ्यमा असर गर्ने र अर्कोतर्फ पैसा पनि खर्च हुने हुँदा विद्यालयमा यो नियम लागू भएको अहिले घरबाट नै बनाएर खाजा ल्याउने गरेको विद्यार्थीको भनाइ छ।
पहिले त धेरै भयो, लुगी सुपीहरू पनि खान्थे। अब पहिले त अब मैले भन्दाखेरि पनि सरहरूलाई मैले जङ्क फुडहरू खान्थेँ, मैले सरहरूलाई भनिदिन्थेँ, अब भनिदिस् भनेर मलाई गाली पनि आउँथ्यो कि अलिअलि। अहिले चाहिँ त्यस्तो छैन, धेरै कम भएको छ। अझ कम्तीमा पनि अब त्यस्तो त खाँदैनन्, अलिअलि खान्छन् होला। अब मैले खाएको त देखि सरलाई भनिदिइहाल्छु, त्यस्तो खाएको छैनन् आजभोलि।
विद्यालयमा यो नियम लागू भएदेखि अभिभावकहरू पनि खुसी भएको र विद्यार्थीहरू पनि खुसी छन्। जंकफुडको बारेमा प्रशिक्षण दिएर विद्यार्थीहरूको मनैदेखि बन्द गराइएको छ भने अहिले विद्यार्थीहरू जंकफुड आफै बहिष्कार गर्ने गरेको समेत विद्यालय प्रिन्सिपल निमबहादुर केसीले बताउनुभयो।
घरबाट हामीले चनाहरू, रोटीहरू अनि नास्ताको रूपमा कहिले हलुवा, सुजीहरू, हलुवा, मकैको सिजनमा मकैहरू, अब बोडीहरू पनि फल्छन् बारीमा, बोडीको तरकारी लिएर आउने, हामीले नास्ताको रूपमा घरैबाट लिएर आउँछौँ।